नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। फरक भिडियोको साथमा फेरि पनि हामी उपस्थित भइसकेका छौँ। सबैजनालाई सुन्दर बनाउने व्यक्ति हुनुहुन्छ, आफै पनि सुन्दर हुनुहुन्छ र मनको त कुरै नगरौँ होइन। हामीसँग मेकअप आर्टिस्ट हुनुहुन्छ चन्द्र गुरुङ। यहाँलाई पहिला त एकदमै स्वागत गर्न चाहन्छु। नमस्कार।
सो मच साथ इन्टरटेनमेन्टलाई र मलाई सम्झेर आइदिनु भएकोमा र पुनः फेरि धन्यवाद दिन चाहन्छु तपाईँलाई।
हजुर, सन्चै हुनुहुन्छ नि होइन?
एकदमै सन्चै छु।
है, अब देख्न पनि सक्नुहुन्छ। अब तपाईँहरूलाई चाहिँ यस्तो नजिकबाट देखाइदिइहालौँ होइन। अब धेरैलाई सुन्दर बनाउनु भएको छ उहाँले चाहिँ। अब कुराकानी गरिहालौँ होइन।
हजुर।
अब मेकअप गर्नलाई तपाईँलाई कसले प्रोत्साहन गर्यो अथवा कसरी इन्ट्रेस्ट जाग्यो तपाईँलाई चाहिँ?
यो चाहिँ अब आफ्नो सेक्टरमा भइसकेपछि सोधिने क्वेसनहरू पनि यही नै हो होइन।
हजुर हजुर
अनि मलाई चाहिँ कस्तो भन्दाखेरि पहिला त म डान्स गर्थेँ, अनि डान्स गर्दा गर्दै पछि फेरि साथीहरूले चाहिँ मेकअप पनि सिक्नुपर्छ कि भन्ने कुराहरू पनि भइरहेको थियो होइन।
हजुर।
अनि पछि अनि पहिलाचोटि क्लास गर्दाखेरि चाहिँ मैले त्यतिखेर चाहिँ अलिक इन्ट्रेस्ट थिएन त्यसमा, म चाहिँ डान्सतिर लाग्ने भएको कारणले गर्दाखेरि म चाहिँ मेकअपपट्टि चाहिँ मलाई त्यति ध्यान दिएन।
हजुर।
अनि सेकेन्ड टाइम चाहिँ फेरि साथीहरू सबै सिकेको कारणले गर्दाखेरि अनि यो त्यो सिकौँ न कस्तो हुन्छ भनेर चाहिँ एउटा त्यो एक्सपिरियन्सको हिसाबले पनि कस्तो हुँदो रहेछ भन्ने हिसाबले सिक्दाखेरि चाहिँ अहिले गर्दा गर्दा अब मेकअप आर्टिस्ट भइयो भनौँ न।
हजुर, त्यसो भए तपाईँले सुरुमा चाहिँ डान्सबाटै सुरुवात गर्नुभएको?
डान्सबाट सुरु गरेको भएछ।
हजुर, त्यस पछाडि चाहिँ अब मेकअप नै गर्नुपर्ने रहेछ अथवा आम्दानी धेरै हुँदो रहेछ कि के खास यो कसरी?
हजुर, त्यो भन्नु पऱ्यो। अब डान्सबाट भन्दा पनि मेकअपबाट चाहिँ अलिकति इन्कम चाहिँ धेरै देख्यो अरू साथीहरूको, अलिकति लाइफस्टाइल पनि अलिकति होइन डिफ्रेन्ट टाइपको खालको, अनि अब फेरि सेलिब्रिटीहरूसँग नि काम गर्न पाउने, सबैसँग चिन्ने पाउने, अनि एउटा मेकअपको चाहिँ एउटा रोल मोडलै हुने चाहिँ मेरो एउटा चाहिँ चाहना जाग्यो कि। अनि त्यस कारणले गर्दाखेरि चाहिँ यसरी नै अब लाग्यो भन्नु पऱ्यो। अब
कति भयो तपाईँले चाहिँ सुरु गर्नुभएको मेकअप आर्टिस्टकै रूपमा चाहिँ?
मेकप आर्टिस्ट 2006बाट चाहिँ मैले स्टार्ट गरेँ।
हजुर, सुरुमा कसको गर्नुभयो? कुन हुन्छ नि कलाकारको, कुन व्यक्तिको
सुरुमा चाहिँ आफ्नै साथीहरूले नै मैले चाहिँ त्यो गरेँ।
गर्नुभयो?
अनि त्यसपछि मैले हाम्रो मिस नेपालमा पनि जानुभएको छ, एउटा चर्चित मोडल पनि हुनुहुन्छ प्रिया रानी लामा, उहाँ चाहिँ अहिले कामको सिलसिलामा युएसमा हुनुहुन्छ।
हजुर हजुर।
अनि उहाँ अनि फेसन सो थियो हाम्रो चाहिँ एउटा यो याकनमेती होटेलमा। अनि फेसन सोमा त्यतिखेर चाहिँ सामसुङ कुन नोट 3 कि नोट 5 कतिखेर त्यो टाइममा चाहिँ त्यहाँ लन्चिङ थियो सामसुङको। अनि त्यो बेलामा चाहिँ प्रिया बहिनीले चाहिँ मलाई नोटिस गरिराख्नु भएको रहेछ, अनि नयाँ नयाँ आउनुभएको रहेछ दाइ भनेको, हो म नयाँ नै छु नानी भन्नुभयो अरे।
हजुर।
अनि त्यसपछि मेरो म्युजिक भिडियो चाहिँ अब केही दिनमा हुन्छ, अनि तपाईँले चाहिँ म त्यसमा काम लगाउँछु भन्नुभयो होइन। अनि म एकदम खुसी भएँ। फेरि म त अब अनि अब यसरी चाहिँ काम त गरिरहेको थिएँ होइन इन्डिभिजुअली, अनि फेरि अफिसियली भएर म्युजिक भिडियोमा चाहिँ गएको थिएन, त कसरी काम गर्ने होला कसो होला भनेर चाहिँ क्युरियोसिटी भइरहेको थियो कि मलाई त्यो सुटिङ नभइदिनसम्म। अनि फेरि त्यहाँ अनि त्यसपछि बहिनीले बोलाउनु भयो, सुटिङ डेट तोक्नु भयो। अनि त्यतिखेर हाम्रो सिलौटी रिजोर्टमा थियो होला नतिपुरमा।
हजुर हजुर।
अनि त्यहाँबाट चाहिँ हामीले चाहिँ म्युजिक भिडियो चाहिँ सुरु गरेको प्रिया रानी लामा बहिनीसँग।
अहिलेसम्म कतिवटा म्युजिक भिडियोमा चाहिँ तपाईँले मेकअप आर्टिस्टको रूपमा काम गर्नुभएको छ?
म्युजिक भिडियो त अनगिन्ती नै भइसकेको छ होइन, धेरै नै छ।
हजुर।
पहिला त अब हप्तामा 5 दिन नै जान्थेँ म, हप्तामा 5 दिन 6 दिन त्यसरी गइरहेको थिएँ कि अरे। अनि पछि यो लकडाउन पछि चाहिँ अलिकति यो कम कम हुँदै गइरहेको छ, तर पनि अहिलेसम्म पनि गरिरहेको छ। अहिले 2 दिन अगाडि पनि अब सुटिङ गरेँ मैले तिजको, हाम्रो मिस पबी टिकटक भाइरल र राजन अधिकारी मोडल हुनुहुन्छ, त्यसमा चाहिँ सिङ्गर चाहिँ भावना आचार्य हुनुहुन्छ।
हजुर
अनि त्योभन्दा अघिल्लो पनि उहाँको फेरि तिजकै हप्ता दिन अगाडि पनि फेरि उहाँकै तिजकै सङ गरेको थियो, रामचन्द्र काफले हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि सोच सोच केटी भन्ने चाहिँ युट्युब च्यानलमा अहिले बजिरहेको छ, त्यो तिजसँग चाहिँ।
बढी मात्रामा तपाईँले मेलको गर्नुहुन्छ कि फिमेलको मेकअप गरिदिनुहुन्छ?
बढी धेरै चाहिँ मैले फिमेलको गर्छु।
हजुर,
अब मेकअप गर्ने, अब देखिने सजिने भन्ने नै फिमेलको हो नि त, महिलाहरू।
फिमेल महिलाहरू नै। हजुर।
फेरि आजकल चाहिँ अब त्यो अब यस्तो अकेजनको हिसाबले, अनि त्यसपछि सुटिङमा मोडलिङको हिसाबमा चाहिँ अब केटाकेटी लगभग बराबरै गरिन्छ।
अहिलेसम्म कलाकारहरूमध्येमा चाहिँ हुन्छ नि तपाईँलाई एकदमै मैले चाहिँ एकदमै राम्री बनाइदिएको अथवा राम्रो बनाइदिएको भन्ने कुनै त्यस्ता आर्टिस्टहरू छन्?
आर्टिस्टहरू अब जस्तो मैले काम गरिसकेपछि चाहिँ उहाँहरूले चाहिँ अब त्यो चित्त नबुझाउने भन्ने चाहिँ हुँदैन, सबै नै खुसी नै हुनुहुन्छ। र अनि एकचोटि काम गरिसकेपछि फेरि उहाँहरूले फेरि पनि रिपिट गरेर चाहिँ बोलाइराख्नुहुन्छ।
हजुर।
त्यही कारणले गर्दाखेरि अहिलेसम्म इन्डस्ट्रीमा टिकिरहेको छु।
तपाईँलाई चाहिँ कुन कलाकार अथवा कुन हुन्छ नि आर्टिस्ट चाहिँ एकदमै राम्री लाग्छ अथवा मेकअप गर्दा झनै राम्री लाग्ने चाहिँ को हो?
अलिकति अब मेकअपमा ड्रास्टिक चेन्ज हुने भनेको चाहिँ प्रियङ्का कार्की हो, राम्रो देखिन्छ होइन।
हजुर हजुर।
अनि त्यसपछि मेकअप गर्दाखेरि राम्रो देखिने भनेको तपाईँको अकेशा विष्ट होइन, मिस नेपालमा पनि उहाँ चाहिँ टप 3 पनि हुनुहुन्थ्यो क्या हो। अनि त्यसपछि अनि प्रिया रानी लामालाई पनि एकदम राम्रो देखिन्छ। अनि अस्ति शिल्पा पोखरेल उहाँलाई पनि एकदमै राम्रो देखिन्छ।
हजुर। अहिलेसम्म को कोलाई गरिसक्नु भएको छ मेकअप चाहिँ? जस्तै चलेका छन् नि नायिकाहरू, नायकहरूलाई चाहिँ कसलाई गरिसक्नु भएको छ? नाम लिस्ट अलि छ?
लगभग अब नेपाली आर्टिस्टहरू त लगभग गरिसक्यो, राजेश हमालदेखि लिएर होइन, यो जितु नेपाल, दिपक राज गिरी, त्यसपछि सबै कलाकारहरूलाई होइन काम गरिसकेको छु।
हजुर हजुर
अनि त्यसपछि प्रियङ्का कार्कीदेखि लिएर हाम्रो मिथिला शर्मा होइन, अनि त्यसपछि हाम्रो यो सबसे अगाडिको हाम्रो चैतन्य देवी होइन, भुवन चन्द उहाँहरूदेखि लिएर अहिलेको मिस नेपालहरूसम्मलाई अहिले काम गरिरहेको छु।
हजुर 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 हजुर। कतिको गाह्रो हुँदो रहेछ मेकअप गर्न, गराइदिन, राम्रो बनाइदिन?
बनाइदिनु ए त्यो चाहिँ अलिकति हरेक काम गर्दा चाहिँ कठिनाइ त हुन्छ नै अलिकति।
हुन्छ नै।
अब त्यसमा चाहिँ अब अलिकति दिमाग लाएर गर्नुपर्ने हुन्छ। अब मेकअप भन्ने कुरा अब आँखामै नै फोकस गरिन्छ र एकदमै सेन्सिटिभ हो यो होइन। त्यही भएर मेकअप चाहिँ गाह्रो त गाह्रै हुन्छ, तर पनि अब कसो भन्दाखेरि हामी चाहिँ अब यही काममा नै अब यही कामले नै अब अगाडि बढिरहेको छौँ, यही काम गर्दै आइरहेको भएको कारणले गर्दाखेरि अनि त्यति साह्रो गाह्रो त लाग्दैन। र त्यो सुटिङको क्रममा अथवा त्यो आउटडोरमा चाहिँ सुटिङ गर्दाखेरि चाहिँ अलिकति काम गर्ने बेलामा चाहिँ तपाईँको त्यो मेकअप गर्ने चाहिँ स्पेसहरू त्यहाँ मिलेन भनेपछि अलिकति त्यो टाइममा चाहिँ आफूलाई चाहिँ एकदमै गाह्रो हुन्छ।
कहिलेकाहीँ त अब तपाईँहरूले सामानहरू पनि अलि हुन्छ नि, नमिल्ने टाइपको मेकअपहरू फाट्ने त्यस्तो कुराहरू पनि गुनासोहरू पनि पोख्नुहुन्छ नि कतिले चाहिँ, तपाईँहरूकोमा त्यो छ कि भयो कि भएन?
त्यो धेरैले त हुँदैन, अब कसैले चाहिँ त्यो स्किन अनुसारको चाहिँ अब प्रडक्टहरू युज गर्यो भने चाहिँ त्यो प्रब्लम देखिँदैन।
हजुर।
र कतिले चाहिँ अब त्यो गर्दा गर्दा पनि अब त्यो त्यस्तो किसिमको समस्याहरू चाहिँ कसै कसैलाई चाहिँ आउँछ।
अब पारिश्रमिककै कुराकानी गरौँ होइन, कसरी लिनुहुन्छ अनि कसरी दिन्छन् तपाईँलाई चाहिँ होइन, कुन आधारले दिन्छन्, त्यो बारेमा नि अलिकति खुलाइदिनुहोस् न।
हजुर। हजुर। यसमा चाहिँ अब नर्मल्ली अब मेकअप गर्दाखेरि तपाईँको यो सुटिङमा जाँदा अब तपाईँको 5,000बाट चाहिँ सुरु हुन्छ होइन।
सुरु हुन्छ। हजुर।
त्यसमा टिम कस्तो छ होइन, कतिजनाको मेकअप गर्नुपर्ने हो र अनि फेरि त्यो प्रोडक्सनको हिसाबले पनि अब पैसा लिने चाहिँ गरिन्छ, त्यसरी गरिन्छ।
डे नाइट नै, डे नाइटकै त्यति मात्रै हो कि केही फरक छ?
कतिमा चाहिँ अब त्यो अब लिमिटेड बजेट हुन्छ, त्यसमा चाहिँ त्यही एउटै त्यसरी काम गर्नुपर्ने हुन्छ।
प्रोजेक्ट अनुसारकै नै हुन्छ होला।
अनि कति चाहिँ अब डे नाइट, डे र नाइट गर्दाखेरि चाहिँ अब अलिकति डबल गरेर पनि लिन्छ।
हजुर। लिनुहुन्छ नि होइन? कसरी तपाईँलाई ह्यान्ड क्यास दिनुहुन्छ या के कसरी पे गर्नुहुन्छ उहाँहरूले?
कति ठाउँमा चाहिँ अब स्पटमै दिनुहुन्छ ह्यान्ड क्यासमा, कति चाहिँ अब कति चाहिँ चेक दिनुहुन्छ, कतिले चाहिँ फेरि क्युआर गरेर पठाइदिनुहुन्छ।
हजुर। हजुर। कतिले नदिएको छ कि छैन?
त्यो त थुप्रै नै छ, थुप्रै छ।
हजुर।
अब
कतिको माग्नु परेको छ?
त्यो त माग्दा माग्दा थाकेको पनि हुन्छ, आफूलाई लाज पनि लाग्छ होइन।
हजुर।
अब सुरु सुरुमा त अब के अरे मेकअप आर्टिस्ट पनि कम हुन्थ्यो र अनि काम चाहिँ अब आफ्नो बजेट अनुसार काम पनि पाइन्थ्यो। अनि अहिले चाहिँ कसो भन्दाखेरि अब अलिकति कम्पिटिसन पनि छ, अनि फेरि अब थोरै अमाउन्टमा फेरि सुटिङ गर्न गइराखेको हुन्छ होइन, प्रोडक्सन टिमहरूले। अनि त्यसमा चाहिँ फेरि अब यतापट्टि तिर्दा यतापट्टि पुगेको हुँदैन, त्यसरी अब छैन भनेपछि चित्त बुझाएर पनि बस्नुपर्ने हुन्छ। अनि कति त यस्तै छ। अस्ति एउटा मुभी पनि अब ठुलै बजेटको एउटा मुभी पनि गरियो। अनि त्यो मुभीमा अब पैसा माग्दा माग्दा आफूलाई लाज लागिसक्यो, पैसा माग्दा पनि छोडिसकेँ मैले चाहिँ।
हो हो। खास मेकअप किन गर्न आउँदो रहेछन्?
मेकअप चाहिँ अब इम्पोर्टेन्टै छ। अब जस्तै अब तपाईँको सुटिङको लागि मेकअप नभए हुँदैन होइन, बिहा
हजुर, स्क्रिनमा चाहिँ राम्रो देखिन पर्यो भन्ने हिसाबले हो।
राम्रो देख्नको लागि एकदमै। त्यो त अब ऐश्वर्या राई नै मिस वर्ल्ड हो नि त, उसले पनि त अब जति नै राम्री भए पनि मेकअप त चाहिन्छ होइन।
हजुर।
त्यसरी नै अब जति नै राम्री भए पनि, जति नै नराम्रो नराम्रो जे भए पनि तर मेकअप चाहिँ चाहिन्छ, स्क्रिनको लागि पनि चाहिन्छ, अहिले देखाउको लागि पनि चाहिन्छ कि।
अब तपाईँ स्वयं सञ्चालक पनि हुनुहुन्छ होइन, व्यवसाय पनि गरिराख्नु भएको छ, कतिको फाइदा छ अथवा कतिको सेटिस्फाई हुनुहुन्छ यो पेसामा चाहिँ?
यसमा अब ठिकै छ। अब यो पेसाभन्दा अब अरू पेसा केही पनि गरेँ होइन, यसले नै अब जसोतसो जीविका आर्जन गर्न चाहिँ पुगिरहेको छ होइन।
हजुर।
तर पहिलाको अनुपातमा अहिले चाहिँ अलिकति पहिलाको जस्तो चाहिँ अहिले छैन अहिले।
छैन।
हजुर।
हजुर, तपाईँ अब बाहिर पनि जानुहुन्छ होला होइन, भ्याली बाहिरतिर पनि।
हजुर।
अब तपाईँको व्यवसाय यो छ, के छ तपाईँले स्टाफ राख्नु भएको छ अथवा अन्य व्यक्तिहरू को छन् तपाईँलाई सपोर्ट गर्ने, कोही कोहीहरू फ्यामिली हुन्छ नि, के छ तपाईँको चाहिँ?
हजुर। मेरो चाहिँ अब बाहिर पनि गइराखेको हुन्छु सुटिङको क्रममा। अनि कहिले चाहिँ अब त्यो स्टाफ भएको बेलामा चाहिँ स्टाफले नै हेर्नुहुन्छ के अरे, नभएको बेलामा चाहिँ क्लोज गरेर गइरहेको हुन्छ।
हजुर। हजुर।
तर अहिले चाहिँ स्टाफ राखेको छु। तर आज चाहिँ उहाँ आउनु भएको छैन अलिकति कामले गर्दाखेरि।
हजुर।
अनि अहिले चाहिँ उहाँले नै हेर्नुहुन्छ, म चाहिँ सुटिङमा जाँदा।
कहिलेकाहीँ तपाईँलाई यस्तो लाग्छ कि लाग्दैन, अब यति राम्री छ, यति राम्री मनले खाएको कुनै व्यक्ति हुनुहुन्छ कि हुनुहुन्न, त्यो पुरुष होस् महिला होस्, हुन्छ नि आफूलाई क्रस जस्तो के मन पर्ने खालको हुन्छ नि, मेकअप गरिसकेपछि अथवा उहाँहरूको व्यवहार देखेर पनि मान्छे एट्र्याक्ट हुन्छ नि त होइन?
हजुर।
कसलाई त्यस्तो देख्नु भएको छ?
त्यो त अहिलेसम्म त्यति देखेको छैन। अनि सिर्फ मैले चाहिँ के हुन्छ भन्दाखेरि अब त्यो अब काम गऱ्यो अनि दिनभरि काम गऱ्यो अनि बेलुका चाहिँ अब बिदाइ गऱ्यो, नमस्कार गऱ्यो, छैन फेरि अर्कोचोटि सुटिङ भेट्यो भने भेटिन्छ, नभेटी भेटिँदैन, त्यस्तरी हुन्छ।
हजुर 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 हजुर। कति त तपाईँको यो स्टुडियोमा पनि आउनुहुन्छ होला होइन?
हजुर।
तपाईँ कति राम्रो गरिदिनुहुन्छ मान्छेहरूलाई, मेकअप कति राम्रो गरिदिनुहुन्छ, साथसाथै तपाईँ पनि मन पऱ्यो मलाई भनेर चाहिँ भन्नुहुन्छ। मेकअप त मन पऱ्यो पऱ्यो, तपाईँ पनि मन पऱ्यो भनेर चाहिँ आउनु भएको छ छैन?
ए मन पऱ्यो त भन्नुहुन्छ कतिले अब।
हजुर। कस्तो हो र ख्याल ठट्टामा भन्नुहुन्छ नि कसैले त, अब लभ गरौँ न, प्रेम गरौँ न, माया मन पऱ्यो भन्छ नि होइन? अब तपाईँ यस्तो राम्रो कला भएको मान्छेसँग मैले विवाह गर्नु पाउनुपर्छ भन्ने पनि होला नि, के छ?
अब कति चाहिँ अब फेसबुकतिर चाहिँ प्रपोज गरिराख्छन् के अरे, अनि म चाहिँ अब त्यति
हजुर। किन भन्दाखेरि चाहिँ अब सबैलाई राम्री हुन छ, सबैलाई राम्रो हुन छ होइन? घरकै मान्छेले राम्रो बनाइदिने मान्छे त जसले नि खोज्छ नि त होइन? त्यही भएको आधारले के छ?
त्यो त्यस्तो खासै अहिलेसम्म त केही पनि छैन।
हजुर।
म चाहिँ अब त्यो सिर्फ कामलाई मात्रै ध्यान दिनु भएर काममा मात्रै फोकस छ, अरू कुरामा केही पनि सोचेको छैन।
सोचेको छैन है। अब अलिकति जीवनको पनि कुराकानी गरौँ न, अलिकति लाइफको पनि कुराकानी गरौँ होइन?
हजुर।
के छ, सोच्नु भएको छ कि छैन, सोचिसक्नु भएको छ कि होइन? माया प्रेममा परिसक्नु भएको छ कि के छ?
माया प्रेममा चाहिँ परिसकेको कति अब 7 वर्ष जति चाहिँ अब हाम्रो चाहिँ रिलेसन थियो, 7 वर्ष।
हजुर हजुर हजुर।
अनि त्यसपछि ऊ चाहिँ फेरि बाहिर पनि बस्ने त्यतिखेर।
अँ अँ।
अनि त्यही भएर अब त्यो लङ डिस्टेन्सले गर्दाखेरि, यो डिस्टेन्सले गर्दाखेरि होला अहिले चाहिँ हाम्रो चाहिँ ब्रेकअप भएको चाहिँ लगभग भयो होला 7-8 महिना जति हुन लाग्यो।
ओहो, त्यस्तो भए मुटु छिया छिया भइसक्यो।
होइन, म चाहिँ अब कस्तो भन्दाखेरि अब एक्लै पनि रमाउने खालको मान्छे।
ए।
अनि अब कति अब के अरे महान व्यक्तिहरू पनि त अब जिन्दगीमा चाहिँ एक्लै नै सङ्घर्ष गरेर कति नाम कमाइराखेको छ नि, त्यो उहाँहरूलाई त्यसरी हेरेर मैले चित्त बुझाउँछु कि मैले होइन।
अहिलेको कानुन देख्नु भएको छ कि छैन? अब यसलाई कतिको लिनुहुन्छ दिमागमा होइन? दोस्रो विवाहको कुराहरू आइरहेको अवस्थामा तपाईँको के छ यसमा चाहिँ?
वास्तवमा यो त राम्रो होइन जस्तो मलाई लाग्छ होइन। माया भन्ने कुरा त जिन्दगी जाने माया भन्ने कुरा त एकजनासँग हो नि त।
हजुर। अँ।
अब उखानै छ अब पनि दुई जोइकी कोही कुना बसेर भन्ने।
दुई जोइकी कुना पछि रही। हजुर।
तर त्यो चाहिँ मलाई चाहिँ यो कानुनले ल्याउन लागेको यो उयोहरू चाहिँ मलाई अलिकति मन पर्दैन। यो चाहिँ यो दुईजना बिहा गर्नु पाउनुपर्छ भन्ने अधिकार चाहिँ मलाई ठिक लाग्दैन मलाई चाहिँ।
ल ठिक छ, जित्नु भएको होइन यो मेकअपकै सिलसिलामा?
जितेको हो यो चाहिँ। हजुर, यो चाहिँ मेकअपको सिलसिला हो यो चाहिँ।
ए ओके।
जस्तै अब म कुनै ठाउँमा कुनै विदेशतिर जान पऱ्यो भने मैले चाहिँ यो टाइमको अवार्ड र यसको सर्टिफिकेट चाहिँ मैले चाहिँ अब एम्बेसीमा गएर चाहिँ मैले एप्लाई गरिदिएको बेलामा देखाएँ भने चाहिँ मलाई चाहिँ यसले चाहिँ सजिलै भिजा दिन्छ।
सिधै हो हो हो, यही नै होइन?
मेन चाहिने भनेको चाहिँ यही हो कि मान्छेको। हजुर, मलाई चाहिँ अब जुनै पनि देशले चाहिँ मलाई भिजा दिने चाहिँ यसले नै हो।
ओके। ओके ल भएछ। यो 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 देखाउनु न, यो देखाउँदै राख्दै हामी गर्छौँ भिडियो जस्तै।
हजुर हजुर
यता देखाउनु। यस्तो चाहिँ यो तपाईँकै हो त?
हजुर, यो चाहिँ मै हो।
अँ, यही गर्नु।
यो चाहिँ मौने किसान चन्द्र गुरुङ ओभर the moon भन्ने मुभीमा चाहिँ मैले अफिसियल मेकप आर्टिस्ट भएर काम गरेको थिएँ।
हजुर।
अनि त्यही मार्फत चाहिँ उहाँहरूले चाहिँ यो दिनुभएको। अनि यो चाहिँ मिस तामाङ वर्ल्ड 2021 होइन, यो चाहिँ मिस तामाङ वर्ल्ड 2021मा चाहिँ मैले काम गरेको थिएँ।
अर्को पनि
अनि यो चाहिँ उहाँहरूले चाहिँ मलाई यसरी चाहिँ सम्मान गर्नुभएको थियो भने। अनि यो मिस तामाङ यो चाहिँ हाम्रो उता भएको थियो सिक्किममा भएको थियो। त्यो टाइममा चाहिँ मैले यो चाहिँ अवार्ड भनौँ कि अब यसलाई चाहिँ टोकन अफ लभ भनौँ होइन, यो पाएको थियो भने।
धेरै पाउनु भएको छ है अवार्डहरू त।
हजुर। अनि यो चाहिँ मेरो लायन्स क्लबबाट चाहिँ पाएको हो। म चाहिँ लायन्स क्लबको 22 र 23-24को चाहिँ म चाहिँ अध्यक्ष हो। अनि त्यो बेलामा चाहिँ मैले काम गरेर बापत चाहिँ यो लायन्सको नि यो 5 वटै पाएको छु मैले। अनि यो चाहिँ मेरो एकदमै यो जिन्दगीको अविस्मरणीय भनेको चाहिँ मेरो यो छ। यो चाहिँ अवार्ड नै भयो 2021को। मैले चाहिँ बेस्ट मेकअप आर्टको चाहिँ आर्टिस्टको चाहिँ अवार्ड जितेको मैले चाहिँ 2021मा। मेरो जिन्दगी सबसे ठुलो अवार्ड चाहिँ यही नै हो।
फोटो खिचिदिउँ यो चाहिँ। ल यही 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 लेख्छ।